डे 3, आज डे 3 होइन। अब speaking class, public speaking class जाँदैछु। भर्खर उठेको, अब फ्रेस भएर होइन। अब आज चाहिँ भरे चाहिँ पोजिटिभ थिङ्किङको बारेमा कुरा गर्ने हो, how to build positive thinking भनेर भरे आएर म कुरा गर्छु।
यो चाहिँ आर्मी क्याम्प स्मल छ, डर लाग्छ।
रहनुभएका सम्पूर्ण आदरणीय तथा प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, यदि समय छ भने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कृष्ण अधिकारीको तर्फबाट हार्दिक न्यानो अभिवादन अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस्। सम्बोधनको च्याप्टर सिद्धियो। सबभन्दा पहिला म आदरणीय बालेन शाह र तपाईँको इन्टायर टिमलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु कि यो अत्यन्तै महत्त्वपूर्ण विषय, यो अत्यन्तै समय सान्दर्भिक विषयमा जसरी आज यहाँ यो सानै हलमा र एउटा सानै टिममा भए पनि, अब त्यो चाहिँ फेरि परिस्थिति हेरेर सबै ठाउँमा फेरि सानो भन्नु भएन होइन, सानै हलमा र सानै टिममा भए पनि जुन विषय आज उठान गर्नुभएको छ त्यसको निम्ति म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू
सहभागी भएर महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथ तपाईँहरूलाई एउटा यस मञ्चबाट तपाईँहरू सधैँ सन्त्याल महिलाहरू हातेमालो गरेर तपाईँहरूको सल्लाह सुझावले अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा अपेक्षाको साथ मैले मेरो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु।
बडी बिल्डर छ, भलिबल प्लेयर,
हस्त, धन्यवाद।
1986मा बुबा पदमबहादुर पन्त र आमा कोकिला पन्तको ज्येष्ठ सुपुत्रको रूपमा साबिक गौरी गाविस वार्ड नम्बर 9 लम्सु टापडा दैलेख जिल्लामा जन्म भयो। मेरो आधारभूत शिक्षा सोही स्थानमा रहेको श्री जनता आधारभूत प्राथमिक विद्यालयमा भयो र 2053 सालमा कक्षा 5 उत्तीर्ण गरी साबिक कालभैरव गाविस वार्ड नम्बर 7 दोरायामा निम्न माध्यमिक कक्षा 8सम्मको औपचारिक शिक्षा श्री भानु निम्न माध्यमिक विद्यालयमा भएको थियो। कक्षा 8 को जिल्ला स्तरीय परीक्षा साबिक कालभैरव गाविसको वार्ड नम्बर 5 भैरवस्थान भुका भन्ने स्थानमा सञ्चालन भएको थियो। त्यति बेला जुन जिल्ला स्तरीय परीक्षा आफ्नो स्कुल छोडेर अन्य स्कुलमा जानु पर्थ्यो र 2056 सालमा कक्षा 8 उत्तीर्ण गरी माध्यमिक तहको शिक्षा हासिल गर्न साबिक बेलपटा गाविस वार्ड नम्बर 5 सुर्गा हाल डुमेश्वर गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित श्री त्रिवेणी सङ्गम मावि विद्यालयमा अध्ययन गरी 2058 सालमा सञ्चालन भएको एसएलसी बोर्ड परीक्षामा सरिक भई त्यति बेला आफ्नो सङ्कटकालको अवस्था थियो र सदरमुकाममा।
जमिनदार, जमिनदार ब्लग।
रहेको होला, तिनीहरूको आवाज बिनहरूको आवाज भएर तिनीहरूको समस्या समाधान गर्ने प्रतिबद्धता म जनाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि यी समाजको लागि म केही गर्छु र भन्छु भनेर नै भोलिदेखि मेरो लाइफमा टर्निङ पोइन्ट आउनेछु भन्ने विश्वास लिएको छु। र भन्नुपर्ने कुराहरू त धेरै छन्, तर पनि समयको ख्याल गर्दै सबै साथीहरूलाई पालो दिउँ भन्ने मेरो धारणा पनि हो। र यति भन्दै मेरो पालो यहाँ हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
बाट कसरी निस्किन सकिन्छ भन्ने कुरा। तर अब समय एकदमै छोटो छ, म छोटकरीमा भन्छु। सिक्दाखेरि पनि तपाईँको यो लागु औषधमा दुर्व्यसनमा फस्दाखेरि पनि हामी नजानिने तरिकाले फसिरहेका हुन्छ होइन। अब एक दिन भन्यो, दुई दिन भन्यो होइन। म सुरु सुरुमा चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ मसँग खासै पैसा पनि हुन्न थियो होइन, किनभने म लो ग्राउन्डको मान्छे हो, पैसै हुन्न थियो। साथीहरूले गर्दाखेरि चाहिँ म ललैमा, साथीहरूको ललैमा सिकेको। के हुन्थ्यो भने म निद्रा लाग्दैन थियो।
म पुग्ने महसुस यहाँसम्म पुग्न सक्दैन थिएँ। गुरु, तपाईँको शिक्षण र मार्गदर्शनले मेरो जीवनमा ठुलो फरक पारेको छ। तपाईँको प्रेरणाले मलाई सधैँ अगाडि बढ्न मद्दत गरेको छ। यति भन्दै म आज मेरो दुई शब्द।
र।
रुक, अब तिमीलाई दिन्छु, तिमीले गर मेहनत एउटा एउटा कपी पेस्ट। म यहाँ लेख्छु।
त्यहाँसम्म पुगाएर देखाउनु न।
त्यहाँको त त्यही नै छ।
Two genius talking video केटा हो। ल स्पाइडरम्यान हान्नु।
के हो के अरे, स्पाइडी सेन्स होइन?
Six sense.
होइन।
भ्लग बनाउनु पऱ्यो। कुसुम तिमी भिडियोमा आयो है, नरहेछ है, सरी। ल केटा, ल एउटा फेरि हानिदेऊ न केटा, एउटा हानिदेऊ न फेरि गीत। के के बोल्छ यार केटाहरू यार। आमामा। लोकी एउटा कविता भनिदेऊ न। कसम जिस्के होइन, म हाल्दैछु नि बाहिर होला है केटाहरू, फेरि सर्ट्स हाल्दैछु यो युट्युबमा सर्ट्स।
सिग्निफिकेन्ट फिगर पनि लेख्न जानेन होइन। उसँग सिक्नु, हिजो सिकाएको होइन, आउँछ नि अब। ल साथीहरूले सिकाउने।
Today we are here to do what?
Gita दिदीको खाजा घर।
Gita दिदीको खाजा घरमा।
Yes.
को त हो त्यो होइन,
चटपटे ब्रो।
बाहिर हो, गीता दिदीको खाजा घर बाहिर। यो चाहिँ हाम्रो Arpan Jang Basnet, CR, the most famous person of this world.
CR हाम्रो काम छैन, काम छैन हो, काम छैन।
Elon Musk भन्दा अलिकति थोरै कम। कस्तो ह्यान्डसम आएको छ।
ह्यान्डसम मान्छे तर काम छैन।
यहाँ चाहिँ हाम्रो Jeevan, Jeevan welcome to my vlog.
जीवनजी यता हेर्नुहोस्, welcome to his vlog. एउटा अञ्जली हाम्रो,
Vlogger भइसक्यो, फिजिक्सबाट काम छैन केटा होइन।
अञ्जली यता, अनिसा, अनिसा गयो यता, ल भजेन्द्रजी हाम्रो यता,
भ्लग अनिसा, अनिसा मेरो हाम्रो सेम होम टाउन होइन।
उता ऊ जुना सन्डा कहाँ गए? हराइगयो जुना त, जुना खै, खै जुना, जुना हराइगए, जुना हराइगए।
यता हाम्रो भोजेन्द्र सर,
यहाँ हुन्छ है, ओ यहाँ हुन्छ, यहाँ हुन्छ।
अञ्जली, अञ्जली,
मुटु राख्दैन त, मुटु राख्छ कसैलाई म के भन्छ यता त्यसैले त भने हो क्या, मुटु यता हुन्छ,
अञ्जलीको स्टोरी देखिरहेको थिएँ मैले। अञ्जली आयो भनिदिउ न अञ्जली, ल लजाएको
मुटु यता। अञ्जली मास्क खै, अञ्जली, अञ्जली, अञ्जली,
म तिमीलाई देखाउनु मन लाग्छ यार, कस्तो ह्यान्डसम देखेको, कस्तो देखेको छ।
अञ्जली आफ्नो नखै।
खुसी हौ सपनाभरि तिमी तिमी नै छौ,
कन्सर्ट जाँदैछ आज चाहिँ, अब कन्सर्ट जस्तै हो होइन, सन्दीपको कन्सर्ट चल्दैछ यहाँ।
सपनाभरि तिमी रहनेछौ, मृत्युसँगै तिमी पनि मर्नेछौ।
हौ सपना
सपना मलाई बिउजाइदेऊ न, औ चाहना तर केही चाहन्न, मेरो मनभित्रका हरेक खुसी।
देऊ न। अब जहिले पनि पोजिटिभ माइन्डसेट राख्नुपर्छ, एकदम राम्रो हुन्छ पोजिटिभ माइन्डसेट राख्यो भने आफ्नो कन्फिडेन्स बढ्छ होइन, डिसिप्लिन बढ्छ। सो जहिले पनि माइन्डसेट चाहिँ कस्तो हुन्छ, पोजिटिभ हुनु पऱ्यो क्या, सकारात्मक दृष्टिकोणले हेर्न सिक्नु पऱ्यो। जस्तै अवस्थालाई पनि आफूले सकारात्मक दृष्टिकोणले हेर्न सिक्नु पऱ्यो। अनि जुन कुरा जस्तो अवस्थामा मैले हिजो भने होइन, मैले चाहिँ पब्लिक स्पिकिङमा हाम्रो त्यहाँ एकजना सरले भनेको सुनेर होइन एकदम मन छोएको थियो यो कुरोले। अनि अरू पनि थियो, जस्तै कसैको गल्तीको पछाडिको कारण नसोध्नु यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने भनेर भनेको थिएँ, भन्नुभएको थियो जस्तो सरले, एकदम दामी लागेको थियो कुरा। कसैको गल्तीको पछाडि कारण नखोज्नु क्या, जस्तै कसैले गल्ती गर्यो होइन, जस्तै सपोज मैले सपोज तिमीले सुरुमा कप झार्यो अरे, कप फुटायो होइन, तिमीलाई थाहा छ नि त तिमीले एउटा मिस्टेक गल्तीले भएको जान जान त होइन। अब त्यही कप तिम्रो प्रिय कप थियो अरे, मैले फुटाएँ अरे सपोज, तिमीलाई रिस उठ्छ नि त, हो मबाट नि गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ भन्न खोजेको। सो यदि तपाईँ खुसी हुनु चाहनुहुन्छ भने गल्तीको पछाडिको कारण नसोध्नुहोस् भनेर हामीलाई त्यो सरले दामी तरिकाले भनेको थियो होइन। त्यसरी नै म पनि कसैको गल्तीको पछाडिको कारण खोज्न छोडिदिइसकेँ होइन। अब लाइफमा अगाडि बढ्नुपर्छ। आज एचएसएम सरले लास्ट गिदी गरेँ, म किन आएछु जस्तो फिल अनुभव गराएँ होइन, म के गर्दैछु यहाँ संसारमा जस्तो अनुभव गराइदिनु भयो सरले होइन।
इश्क की
ठिक छ, म यहाँ पढ्न आएको हो, मास्टर सक्न आएको हो, लाइफ बनाउन आएको हो, यो फिल्डमा केही गर्छु भनेर आएको हो भनेर चाहिँ अब मैले आफ्नो पोजिटिभ तरिकाले सोच्नु पऱ्यो कि ममा अझै पनि होइन, अझै धेरै कमीहरू छ, मैले धेरै कुरा सिक्नुपर्ने छ, म यहाँ सिक्न आएको हो र सिकेर जान्छु भन्ने एउटा सङ्कल्प राखेको छु मैले।
साजिश में, इश्क की बाजियां हारा मैं
र आजको सरको फिडब्याकलाई एकदमै होइन म चाहिँ लिन्छु राम्रो तरिकाले।
खेल के दो दिलों
सो यस्तै हो लाइफ। सो आजको यहीँ इन्ड गर्छु।
का जुआ।
अब हामी जान्छौँ बजार, बजार गएर सब्जी ल्याउँछौँ, पकाउँछौँ, खान्छौँ, एकछिन पढिन्छ, गीत गाइन्छ, नाचिन्छ।
कि तूने मेरी फुर्सत की, इश्क में इतनी बरकत की, इश्क में इतनी हरकत की,
हरकत की ये तूने क्या किया।
मेरी बाहों को तेरी सांसों की जो आदतें लगी है वैसे जी लेता हूँ अब मैं थोड़ा और। मेरे दिल की रेत पे तेरी आंखों की जो पड़े परछाई वैसे पी लेता हूँ अब मैं थोड़ा और। जाने कौन है तू मेरी मैं ना जानू ए मगर जहाँ जाऊँ मैं करूँ मैं वहाँ तेरा ही जिक्र। तू मुझको राजी लगती है, जीती हुई बाजी लगती है, तबीयत खुसी हो सपना भरि तिमी तिमी नै छौ,
कन्सर्ट जाँदैछ आज चाहिँ, अब कन्सर्ट जस्तै हो होइन, शान्तिपुर कन्सर्ट चल्दैछ यहाँ।
सपना भरि तिमी रहनेछौ, मृत्युसँगै तिमी मर्नेछौ।
तिमी हौ सपना
सपना मलाई बिउजाइदेऊ न, औ चाहना तर केही चाहन्न, मेरो मनभित्रका हरेक खुसी।
देऊ न। अब जहिले पनि पोजिटिभ माइन्डसेट राख्नुपर्छ, एकदम राम्रो हुन्छ पोजिटिभ माइन्डसेट राख्यो भने आफ्नो कन्फिडेन्स बढ्छ होइन, डिसिप्लिन बढ्छ। सो जहिले पनि माइन्डसेट चाहिँ कस्तो हुन्छ, पोजिटिभ हुनु पऱ्यो क्या, सकारात्मक दृष्टिकोणले हेर्न सिक्नु पऱ्यो। जस्तै अवस्थालाई पनि आफूले सकारात्मक दृष्टिकोणले हेर्न सिक्नु पऱ्यो। अनि जुन कुरा जस्तो अवस्थामा मैले हिजो भने होइन, मैले चाहिँ पब्लिक स्पिकिङमा हाम्रो त्यहाँ एकजना सरले भनेको सुनेर होइन एकदम मन छोएको थियो यो कुरोले। अनि अरू पनि थियो, जस्तै कसैको गल्तीको पछाडिको कारण नसोध्नु यदि तपाईँ खुसी हुनु चाहनुहुन्छ भने भनेर भनेको थिएँ, भन्नुभएको थियो जस्तो सरले, एकदम दामी लागेको थियो कुरा। कसैको गल्तीको पछाडि कारण नखोज्नु क्या, जस्तै कसैले गल्ती गर होइन, जस्तै सपोज तिमीले सुरुमा कप झार्यो अरे, कप फुटायो होइन, तिमीलाई थाहा छ नि त तिमीले एउटा मिस्टेक गल्तीले भएको जान जान त होइन। अब त्यही कप तिम्रो प्रिय कप थियो अरे, मैले फुटाएँ अरे सपोज, तिमीलाई रिस उठ्छ नि त, हो? मबाट पनि गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ भन्न खोजेको। सो यदि तपाईँ खुसी हुनु चाहनुहुन्छ भने गल्तीको पछाडिको कारण नसोध्नुहोस् भनेर हामीलाई त्यो सरले दामी तरिकाले भनेको थियो होइन। त्यसरी नै म पनि कसैको गल्तीको पछाडिको कारण खोज्न छोडिदिइसकेँ होइन। अब लाइफमा अगाडि बढ्नुपर्छ। आज एचएसएम सरले लास्ट गिदी गरे, म किन आएछु जस्तो फिल अनुभव गराएँ होइन, म के गर्दैछु यहाँ संसारमा जस्तो अनुभव गराइदिनु भयो सरले होइन।
इश्क की
ठिक छ, म यहाँ पढ्न आएको हो, मास्टर सक्न आएको हो, लाइफ बनाउन आएको हो, यो फिल्डमा केही गर्छु भनेर आएको हो भनेर चाहिँ अब मैले आफ्नो पोजिटिभ तरिकाले सोच्नु पऱ्यो कि ममा अझै पनि होइन, अझै धेरै कमीहरू छ, मैले धेरै कुरा सिक्नुपर्ने छ, म यहाँ सिक्न आएको हो र सिकेर जान्छु भन्ने एउटा सङ्कल्प राखेको छु मैले।
साजिश में, इश्क की बाजियां हारा मैं
र आजको सरको फिडब्याकलाई एकदमै होइन म चाहिँ लिन्छु राम्रो तरिकाले।
कहने के दो दिलों
सो यस्तै हो लाइफ। सो आजको यहीँ इन्ड गर्छु।
का जुआ,
अब हामी जान्छौँ बजार, बजार गएर सब्जी ल्याउँछौँ, पकाउँछौँ, खान्छौँ, एकछिन पढिन्छ, गीत गाइन्छ, नाचिन्छ।
कि तूने मेरी फुर्सत की, इश्क में इतनी बरकत की, इश्क में इतनी हरकत की,
हरकत की ये तूने क्या किया,
फिरूं अब मारा मारा मैं, चांद से बिछड़ा तारा मैं, इश्क में इतना आराम है,
मारा मारा सा तारा में, ये तूने क्या किया,
सारी दुनिया से जीत के मैं आया हूँ इधर, तेरे आगे ही मैं हारा किया तूने क्या असर।
हूँ इधर
मैं दिल का राज कहता हूँ कि जब जब सांसें लेता हूँ तेरा ही नाम लेता हूँ,
का राज कहता हूँ, सांसें लेता हूँ, ये तूने क्या किया।
मेरी बाहों को तेरी सांसों की जो आदतें लगी है वैसे जी लेता हूँ अब मैं थोड़ा और। मेरे दिल की रेत पे तेरी आंखों की जो पड़े परछाई वैसे पी लेता हूँ अब मैं थोड़ा और। जाने कौन है तू मेरी मैं ना जानू ए मगर, जहाँ जाऊँ मैं करूँ मैं वहाँ तेरा ही जिक्र। तू मुझको राजी लगती है, जीत हुई बाजी लगती है,